मेरा नसा नसामा कोही सवार रहेछ, बुझ्दैछु यो कसैको माया अपार रहेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद गजलकार गोपीकृष्ण लामिछानेज्यूलाई, निकै मिठो गजल सुनाएर जानुभयो। यसपछि गजल वाचनकै क्रममा म स्टेजमा निम्त्याउन चाहन्छु आजको हाम्रो मिडिया पार्टनर पनि हुनुहुन्छ ओएस नेपालका कोरिया प्रतिनिधि हरि अधिकारीज्यूलाई आफ्नो रचना वाचनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यस पश्चात तयारी अवस्थामा रहिदिनको लागि लोकराज नेउपानेलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्णमा। समय छोटो छ, म मन्तव्यलाई नराखी लगत्तै गजल जोड्छु। यसलाई निकालेरै गरौँ। केही कुरा लगातार उस्तै उस्तै लाग्छ, केही कुरा लगातार उस्तै उस्तै लाग्छ, कलम र तरबार उस्तै उस्तै लाग्छ, केही कुरा लगातार उस्तै उस्तै लाग्छ। सम्झना सम्झना मात्रै नहो टाढा भएपछि, सम्झना सम्झना मात्रै नहो टाढा भएपछि, परदेश र कारागार उस्तै उस्तै लाग्छ, केही कुरा लगातार उस्तै उस्तै लाग्छ। खै यहाँ भावनाको कदर हुनै छाड्यो, खै यहाँ भावनाको कदर हुनै छाड्यो, तिमी र यो सरकार उस्तै उस्तै लाग्छ। खै यहाँ भावनाको कदर हुनै छाड्यो, खै यहाँ भावनाको कदर हुनै छाड्यो, तिमी र यो सरकार उस्तै उस्तै लाग्छ, केही कुरा लगातार उस्तै उस्तै लाग्छ। नसोध नसोध दिलको घाउ कहाँ दुख्छ भनेर, नसोध कहाँ दुख्छ भनेर, ढुङ्गा र फुलको प्रहार उस्तै उस्तै लाग्छ, केही कुरा लगातार उस्तै उस्तै लाग्छ। सोचिरहेछु गन्तव्यहीन यात्रा कहाँसम्म पुग्ला, म सोचिरहेछु गन्तव्यहीन यात्रा कहाँसम्म पुग्ला, जिन्दगी र यो संसार उस्तै उस्तै लाग्छ, केही कुरा लगातार उस्तै उस्तै लाग्छ। र अर्को सानो गजल छ, छोटो छ सर। सन्यास लिँदैछु राजनीतिक अभियानबाट, सन्यास लिँदैछु राजनीतिक अभियानबाट, भने जति अधिकार नपाएपछि संविधानबाट, सन्यास लिँदैछु राजनीतिक अभियानबाट। हिजो अपराध गरेकै कारण जेल जाँदै थियो, हिजो अपराध गरेकै कारण जेल जाँदै थियो, अरे आज कसरी फुलमाला र सम्मानबाट, सन्यास लिँदैछु राजनीतिक अभियानबाट। यी मान्छेहरू निर्जीव होलान् जस्तै लाग्दैन, यी मान्छेहरू निर्जीव होलान् जस्तै लाग्दैन, जब मुस्कुराउँदै सपनीमा उनी आइन् चिहानबाट, भने जति अधिकार नपाएपछि संविधानबाट। प्रकृति पनि तिमी जस्तै निष्ठुरी भइदियो भने, यो प्रकृति पनि तिमी जस्तै निष्ठुरी भइदियो भने, अवश्य उजाड हुनेछु हावाहुरी तुफानबाट, भने जति अधिकार नपाएपछि संविधानबाट। केही गरौँला केही गरौँला भन्दा भन्दै वर्षौं बितेछ, केही गरौँला भन्दा भन्दै वर्षौं बितेछ, अब के सकिन्थ्यो बुढो भइएछ जवानबाट। केही गरौँला भन्दा भन्दै वर्षौं बितेछ, केही गरौँला भन्दा भन्दै वर्षौं बितेछ, अब के सकिन्थ्यो बुढो भइएछ जवानबाट, भने जति अधिकार नपाएपछि संविधानबाट, सन्यास लिँदैछु राजनीतिक अभियानबाट। धन्यवाद।
आफ्नो मिठो गजलको लागि धन्यवाद हरि अधिकारीज्यूलाई। रचना वाचनकै क्रममा म स्टेजमा निम्त्याउँदैछु लोकराज नेउपानेजीलाई, उहाँ कोरिया अनुशासन च्याप्टरको सदस्य पनि हुनुहुन्छ। यसपछि तयारी अवस्थामा रहिदिनको लागि गजलकार रेशम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोरिया च्याप्टरले आयोजना गरेको काव्यसुधा गजल मुसायरामा उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा एकमुष्ट हार्दिक नमस्कार गर्न चाहन्छु। र आज मैले काव्य गजल मुसायरा भए तापनि आज कविता लिएर आएको छु।
यो मैले सुनाउन चाहन्छु। कविताको शीर्षक रहेको छ मन। ए भन्देऊ न कसैले किन गाह्रो हुन्छ बुझ्नलाई यो मान्छेको मन। ए भन्देऊ न कसैले किन गाह्रो हुन्छ बुझ्नलाई यो मान्छेको मन। मुस्किल हुन्न देख्नलाई चाह भए दुवैतर्फ हर अङ्ग अङ्ग गरिकन मजाले हेर्न सकिन्छ तन। विडम्बना गरे पनि कोसिस कोटी कोटी, विडम्बना गरे पनि कोसिस कोटी कोटी किन होला बुझ्नै सकिँदैन यो मान्छेको मन। विडम्बना गरे पनि कोसिस कोटी कोटी किन होला बुझ्न सकिँदैन यो मान्छेको मन। भइदिन्छ प्याल्ल नहुने कसैको, भइदिन्छ प्याल्ल नहुने कसैको, त भइदिन्छ दर्शै ढुङ्गा कसैको। क्षणमै कालो बादल लागेर जोतिन्छ मुन्टो भुइँमा कसैको। क्षणमै कालो बादल लागेर जोतिन्छ भुइँमा मन्टो कसैको। फुर्र फुर्र भुर्र भुर्र क्षणमै भइदिन्छ चङ्गा कसैको। यो विचित्रको संसारमा देख्न सकिन्छ, भेट्न सकिन्छ चित्र चित्रको मन। यो विचित्रको संसारमा देख्न सकिन्छ, भेट्न सकिन्छ चित्र चित्रको मन। तर कदापि कसैले बुझेनन्, तर कदापि कसैले बुझेनन् र बुझ्नै सक्ने भएनन् यो मान्छेको मन। तर कदापि कसैले बुझेनन् र बुझ्नै सक्ने भएनन् यो मान्छेको मन। धन्यवाद।
अन्तर्राष्ट्रिय नेपाली समाज दक्षिण कोरियाको च्याप्टरमा वेस्ट नेपालको प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र तपाईँ विश्वको जुनसुकै ठाउँबाट पनि हामीलाई हेरिरहनु भएको छ र।
धन्यवाद लोकराज न्यौपानेजी, आफ्नो निकै मिठो कविता सुनाएर जानुभयो।